31 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस वडाको जनसङ्ख्या 11,863 रहेको छ। चक्रपथबाट बाँसबारी हुँदै खड्का गाउँ भद्रकालीमा अवस्थित यस वडाको कार्यालय पुग्न सकिन्छ। यस वडामा भौतिक पूर्वाधारहरूको विकासका लागि सहजता र समस्या त्यत्तिकै छन्, तर निर्वाचित जनप्रतिनिधिहरू नागरिकहरूको माग र आवश्यकतालाई मध्यनजर गर्दै विकास निर्माणका कार्यमा अहोरात्र लागिरहेका छन्।
विगतमा हामी आउनुभन्दा अगाडि हाम्रो वडामा धेरै किसिमको अव्यवस्थित बसाइ, विकास निर्माणमा चाहिँ नि राम्रो व्यवस्थापन हुन नसकेको, अब यो कर्मचारी तन्त्रले चलाउँदाखेरि जनताले सहज रूपमा अपनत्व महसुस गर्न नपाएको त्यस्तो किसिमको परिस्थिति थियो। र हामी आइसकेपछि इच्छा आकाङ्क्षा आम मानिसहरूमा, आम वडावासीहरूमा इच्छा आकाङ्क्षा एकदम ठुलो, धेरै इच्छा आकाङ्क्षा। र अर्को कुरो के छ भने सबै कुराहरू चाहिँ नि वडा कार्यालयबाट हुन्छ, वडा नै हाम्रो त्यो सुरुको चाहिँ नि एउटा सरकार हो भन्ने मानसिकता चाहिँ नि रह्यो। तर सबै कुराहरू चाहिँ नि वडाबाटै सम्पन्न हुन्छ भन्ने आम वडावासीहरूमा त्यो रहन गयो, त्यो अहिले पनि छ। र त्यो कुराले गर्दाखेरि हामी पनि एउटा निश्चित परिधिभित्र, निश्चित स्रोत साधनभित्र रहेर आफ्नो कार्यक्रमहरू अगाडि बढाउनु पर्ने, आफ्नो कामहरूलाई चाहिँ नि एउटा गति दिनुपर्ने अवस्थामा जाने क्रममा अहिले आएर चाहिँ नि वडावासी महानुभावहरू केही हदसम्म परिवर्तनको महसुस भएर खुसी भएको हामीले सबैलाई भेट्दाखेरिको बखतमा उहाँहरूले भन्नुहुन्छ। र गुनासा पनि धेरै छन्, किनभने आकाङ्क्षाहरू धेरै छन्, ती पुरा आकाङ्क्षाहरू पुरा गर्न सक्ने अवस्था नरहन पनि सक्छ, रहन सक्दैन। त्यस कारणले गर्दाखेरि केही परिवर्तन भएको छ, खुसी छन्।
यस वडाको मुख्य समस्या खानेपानी हो, तर अहिले यो समस्या धेरै हदसम्म समाधान भइसकेको छ भने यहाँ बाक्लो बस्ती भएका कारण सडक विस्तार तथा व्यवस्थापनका समस्याहरू पनि क्रमिक रूपमा समाधान हुने क्रममा छन्।
अब पानी चाहिँ खास भन्दा अब यहाँको स्रोत व्यवस्थापनै भएन। खानेपानीको लागि चाहिँ 8-10 वर्ष अगाडि चाहिँ केही समय 1 घन्टा चाहिँ बोरिङको हाम्रो साबी खड्का भद्रकाली हाल चाहिँ वडा नम्बर 7 मा पर्ने बोरिङले दिनको 1 घन्टा दिन्थ्यो। त्यसपछि चाहिँ यहाँ प्राय स्रोत पानीको स्रोतै भएन। नभइसकेपछि हामीले अहिले चाहिँ लगभग 18 करोडमा एउटा पानीको प्रोजेक्ट गरिरहेछौँ। यसको लगभग अहिले हामीले पाइपको लागि इस्टिमेट चाहिँ सकिया छ। हामीले चुनौतीको समाधान गर्नको लागि चाहिँ जुन जहाँ चाहिँ एरिया अब त्यस्तो समस्या आएको छन् त्यो एरियाको समग्र कति चाहिँ पीडित छन् उनीहरूलाई छुट्टै राखेर एउटा चाहिँ भेला गरेर छलफल गरेर कसरी अगाडि बढ्न सकिन्छ भन्ने आजको 2.5 वर्षको उमा चाहिँ त्यसरी हामीले एउटा भेलैधारा भेला राखेर चाहिँ अब समस्या चाहिँ समाधान गर्ने कोसिस गरेर आजको दिनसम्म चाहिँ गरेका नि छौँ। र हामी वडाले चाहिँ हामी प्रतिनिधि भन्ने एउटा चाहिँ अहमता जस्तो छ नभइकन चाहिँ जनप्रतिनिधिको हिसाबले उहाँहरूलाई राखेर चाहिँ उहाँहरूकै चाहिँ सल्लाहमा चाहिँ हामी अगाडि बढेका छौँ। चुनौती चाहिँ समाधान त्यसरी गर्दै आइ।
पूर्वाधारहरूमा सडक, खानेपानी, लगायतका कुराहरूमा चाहिँ नि एकदम अस्तव्यस्त अवस्थामा थियो वडा। र हामी आइसकेपछि खानेपानी जुन भइरहेको संरचनामा रहिरहेको खानेपानीबाट वञ्चित भइरहेका थिए यहाँ वडावासीहरू, त्यसको लागि पनि हामीले केही पहलहरू गरेर खानेपानी संस्थानमा चाहिँ नि विभिन्न किसिमको आफ्नो वडाले गर्नुपर्ने पहलहरू गरेर केही हदसम्म 150-200 घरधुरीहरूले चाहिँ नि केही समय पिउने पानीको सेवा सुविधा प्राप्त गर्न पनि सके। र अधिकांश ठाउँहरूमा चाहिँ नि जहाँ पाइपै छैन, जहाँ चाहिँ नि खानेपानीको एउटा पाइपै विस्तार भएको छैन, लगभग हामीले 300-400 घरधुरीमा चाहिँ नि बस्तीहरूमा चाहिँ नि कमसेकम पूर्वाधारको लागि चाहिँ नि पाइप पछिको लागि पानी सहजता प्राप्त गर्नको लागि पाइपहरू पनि विस्तारहरू गरेका छौँ। त्यस्तै अब बाटोघाटोको सन्दर्भ भन्दाखेरि सुरुको पूर्वाधार भनेको ढल। हामी आउँदाखेरि लगभग 85% हाम्रो वडामा ढलै छैन, ढलको कुनै संरचना नै छैन। अनि हाम्रो योजना चाहिँ सबै केमा गयो त भन्दाखेरि अब विकास गर्ने त पहिला त ढलबाट सुरु गर्नु पर्यो। अनि हाम्रो पैसा चाहिँ नि हामीले पाउने जति पनि स्रोत साधनहरू सबै माटामुनि गए, सबै माटामुनि गए, सबै ढल व्यवस्थापन गर्नु पर्यो हामीले। अहिले आएर चाहिँ नि लगभग 90% चाहिँ नि हाम्रो वडा ढल व्यवस्थापनमा चाहिँ नि व्यवस्थित भएको छ। र यसपालि अब यो हात्तीगौडादेखि विष्णुमतीसम्म जुन बाटो छ, यो 8 मिटरको बाटो पनि अब 14 करोड ठेका टेन्डर भएर ढलसहितको हुँदैछ। लगभग अबको वर्षमा चाहिँ नि करिब ढलको व्यवस्थापन अब काहीँ काहीँ अलि थोरै दिने बाहेक अधिकांश ठाउँहरूमा ढलको व्यवस्थापन हुन्छ। बाटोको अवस्था के थियो भने संरचनागत रूपमा चाहिँ नि हाम्रो गाउँ नै बस्ती भएको हुनाले यहाँ गोरेटो बाटो प्रशस्त मात्रामा चलन चल्तीको रहिरहेको बाटोहरू थिए। त्यो बाटोलाई चाहिँ विस्तार गर्ने क्रममा त्यो बाटोलाई फराकिलो, त्यो बाटोलाई पिच गर्ने, कालोपत्रे गर्ने अथवा ढलान गर्ने क्रममा चाहिँ नि हामीले आफ्नो प्राथमिकताको आधारमा अति आवश्यक ठाउँहरूलाई पहिचान गरेर हामीले त्यस्ता किसिमका गोरेटो बाटोलाई विस्तार गरेर र आवश्यक ठाउँहरूमा ढलान गर्ने, आवश्यक ठाउँहरूमा चाहिँ नि पिच गर्ने, हाम्रो स्रोत साधनको अवस्थाअनुसार पिच गर्ने, ग्राभेलिङ गर्ने कार्यमा चाहिँ नि अहिले ससाना बाटोदेखि लिएर ठुला ठुला बाटोहरू चाहिँ नि एक किसिमको अब खोलिन्छ, अब बनिन्छ भन्ने आम वडावासीमा चाहिँ नि एउटा निश्चितता दिन सकेको अवस्था अहिलेनिर आएर अहिले भएको छ।
यस वडाको विकास, सरसफाई, महिला उद्यमशीलतामा महिलाहरूको सक्रिय सहभागिता रहेको छ।
यहाँबाट झोला अनि मसलाको अनि बेकरी बनाउने आफूले सञ्चालन अब गरिरहेका छन्, घर घर लाने त्यही हो। डल पनि बनाउने कार्यक्रम थियो पहिला होइन, त्यो लाखो थियो, यहीँबाट बचेर हाला थियो, गर्दैछन् काहीँ अरू आएर नै गर्छन् बहिनीहरू नानीहरूले, त्यो गरिरहेका छन्। अनि मसला सञ्चालन भएको छ मसला अहिले।
वडाले समय समयमा विभिन्न सिपमूलक कार्यक्रम सञ्चालन गरेर महिलाहरूलाई उद्यमी बन्न प्रेरित गरेको छ।
त्यही यो सरकार आएसँगै हाम्रो महिलाहरूको लागि धेरै राम्रोहरू कार्यक्रम आएछ। जस पहिला चाहिँ अब सबै समूह वडामै सबै महिलाहरूलाई बोलाएर होइन एउटा ऊ बनाएर बेस दिने एउटा समूह बनाएर ल तपाईँहरू बजेट लिएर जाऊ भन्ने हुन्थ्यो। अहिले चाहिँ यो सरकारले चाहिँ समूह समूहलाई सबैमा छरेर यो कहाँ सबै 6 वडाको सबै अब 50-60ले लिन्छ, त्यो कहाँ कहाँ जान्छ थाहा हुँदैन, त्यो सबै लियो तितर बितर हुन्छ। अहिले चाहिँ समूह समूहलाई दिएको छ, राम्रो छ। अरू समूहले केही गरौँ, यो समूहले के गरौँ भन्दा सक्दो रहेछ। हामीले चाहिँ अहिले चाहिँ यो समूह पोहोरको बजेटले चाहिँ हामीलाई यो समूहलाई यो झोल साबुन हामीले 4वटा प्रोडक्ट निकालेका थियौँ। झोल साबुन यो हर्पिक छ होइन, हर्पिक एकदमै राम्रो बनेको छ। झोल साबुन यो बनेको छ। यसले यो कार्यक्रम सञ्चालन त्यो बजेटसँगै त्यो ट्रेनिङ लिएसँगै हामीले यो कार्यक्रम सञ्चालन गरेको छौँ, यो व्यवसाय सुरु गरेका छौँ।
यो हाम्रो 6 नम्बर वडा अध्यक्षले सहयोग गर्नुभयो हामीलाई। महिला समूहबाट चाहिँ हामीले बचोटै पाएको हो। उहाँले गाविसले अब वडाले बचोट दिएर चाहिँ यो हाम्रो संस्था दर्ता गरेर चाहिँ हामीले नै खोल्या हो। वडा कार्यालयदेखि हामी एकदम खुसी छौँ, एकदम धन्यवाद दिन चाहन्छौँ।
उहाँहरूले चाहिँ हामीलाई चाहिँ सबै भनौँ न यो झोला निर्माण गर्नेदेखि लिएर मेसिन सबै कुरा उहाँहरूकै सहयोगबाट नै हामीले गरेको।
बुढानिलकण्ठ नगरपालिका वडा नम्बर 6 ले अहिले जुन काम गरिरहेको छ त्यो एकदम सराहनीय छ, हामीलाई सपोर्ट गरेको छ। म नै भनौँ न, मलाई नै पहिला अब म घरभित्रभन्दा अब यस्तो बाहिर कुनै हुन त म पहिल्यैदेखि सोसल फिल्डमै काम गरेको हो, मैले सोसियोलोजीमा मास्टर डिग्री पनि गरेको हो होइन, तर पनि म अब घरभित्रै एउटा सानो एरियामा थिएँ होइन। अब यो जुन बुढानिलकण्ठ वडा नम्बर 6 मा यस्तो यस्तो महिलाहरूको लागि कार्यक्रमहरू आएको छ, उद्यमशील सम्बन्धी कार्यक्रम आएको छ, ट्रेनिङहरू आएको छ, त्यसमा दलित महिलादेखि लिएर सबै भनौँ न होइन, पिछडिएका वर्गहरूलाई सपोर्ट गर्छ, त्यसमा चाहिँ तपाईँहरू अगाडि बढ्नुहोस् भनेर जुन सरहरूले हामीलाई सपोर्ट गर्नुभयो त्यसले गर्दा नै अनि थाहा पाएर चाहिँ हामी चाहिँ त्यसमा गएको हो। अनि त्यो अनुसारै उहाँहरूले जुन हामीलाई यो झोला बनाउनु सबै सपोर्ट भनेको वडा नम्बर 6 बाट नै हो।
वडा नम्बर 6 मा सामुदायिक र संस्थागत गरी 6वटा शैक्षिक संस्थाहरू सञ्चालनमा छन्। यस वडामा सञ्चालित सामुदायिक विद्यालय एउटा मात्र छ। स्थानीय सरकार गठन भइसकेपछि सामुदायिक विद्यालयको स्तर उन्नति तथा क्षमता अभिवृद्धि, समयसापेक्ष शैक्षिक नीति, बालमैत्री शिक्षा तथा कार्यक्रम निर्माणमा वडा नम्बर 6 सफल भएको छ।
सामुदायिक विद्यालय जम्मा एउटा छ, अहिले 1 देखि 5 सम्म सञ्चालन छन्। श्री भद्रकाली आधारभूत विद्यालय यो 2019 सालमा स्थापना भएको। यो विद्यालय चाहिँ यही अहिले वडा कार्यालय भएको भवनमा थियो, एकदम दयनीय अवस्था थियो। यो यहाँका समुदायका सबै मान्छेहरू यहाँबाट शिक्षित पनि भएको हो, यहाँ वरपर सबै मानिसहरूलाई चाहिँ नि यहाँबाट शिक्षित पनि भएको हो। तर समयको क्रम सँगसँगै अब यसरी शिक्षा चाहिँ नि योबाट शिक्षा चाहिँ नि सम्भव हुँदैन भन्ने हिसाबले हामीले जब 2072 सालको भूकम्पपछि यो विद्यालय चाहिँ नि रेड स्टिकर टाँसियो। टाँसिसकेपछि यहाँको स्थानीय भद्र भलाद्मी समाजसेवीहरूले राखेर एउटा चाहिँ नि हामी आउनुभन्दा अगाडि नै एउटा भौतिक निर्माण समिति गठन गरेर, विद्यालय भौतिक निर्माण समिति गठन गरेर हामी अगाडि बढ्यौँ समुदायका सबै चन्दादाताहरू गरेर। अनि पछि आएर चाहिँ नि त्यो विद्यालय चाहिँ नि अहिले हाल सञ्चालन भइरहेको ठाउँमा उसको जग्गा नाममा जग्गा रहेछ। त्यो बेलाका तत्कालीन हेडसर कुमार खड्काज्यूले चाहिँ नि त्यो थाहा पाएर त्यो विद्यालय जहाँ छ त्यहीँ जानुपर्छ हामी भन्ने हिसाबले चाहिँ नि हामीलाई भन्नुभयो। र म जनप्रतिनिधि भएर आउन साथै त्यो समस्याहरू भयो। त्यो समस्या भइसकेपछि मेरो पनि एउटा चाहिँ नि भनाइ के रह्यो, हाम्रो साथीभाइहरू छन्, साथीभाइको भनाइ पनि के रह्यो भने होइन विद्यालय त कुना राखेर हुँदैन, विद्यालय त अगाडि राख्नु पर्यो, जबकि सबैले देख्छन्, शिक्षालाई त लुकाउने होइन, शिक्षालाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबले अहिले जहाँ सञ्चालन भएको छ त्यहाँ विद्यालय सञ्चालन गर्न सफल पनि भयौँ।
हामीसँग भवन पनि राम्रो थिएन। अहिले चाहिँ हामीले अब भवन पनि निर्माण गरेछौँ। यो 2072 सालको भूकम्पपछि हामीसँग चारकोठे भवन पनि निर्माण भएको छ। अनि साथै अब हाम्रो स्थानीय सरकारले चाहिँ के गरेछ भने हाम्रो वडाबाट चाहिँ प्राविधिक शिक्षाको लागि कम्प्युटर, ल्यापटप अनि जस्तै इसिडीको बच्चाहरूको लागि स्मार्ट बोर्ड यहीँ देखिरहनु भएको छ होइन, स्मार्ट बोर्ड, ल्यापटपहरू छ जसले चाहिँ हामीलाई बच्चाहरूलाई राइम्सहरू सिकाउन सक्छौँ, विभिन्न कुराहरू सिकाउन सक्छौँ, यी कुरामा सहयोग गर्नुभएको छ। साथै हाम्रो अरू प्रोग्रामहरू कार्यक्रमहरू सञ्चालन गर्दा पनि हामीले सरहरूसँग सहयोग माग्यौँ भने उहाँहरूले आर्थिकदेखि लिएर अब सल्लाह सुझावदेखि लिएर सबै कुरामा चाहिँ सहयोग गर्दै आउनुभएको छ।
सबभन्दा पहिला त धन्यवाद दिनैपर्छ स्थानीय सरकारलाई। यो पहल पनि स्थानीय सरकारबाटै भएको हो। जस्तै अब हामीसँग भएको ल्यापटप, कम्प्युटर, स्मार्ट बोर्ड यो सबै अब वडा नगरपालिका मार्फतै आएको हो। यसले विद्यार्थीमा सिक्ने वातावरण एकदम बढी भएको छ। धेरै राम्रो काम गरिरहेको छ यसले।
यस वडामा एउटा मात्र स्वास्थ्य चौकी रहेको छ। बाक्लो बस्ती र जनघनत्व बढिरहेकाले विभिन्न समय समयमा वडाले स्वास्थ्य शिविर सञ्चालन गर्दै आएको छ भने अशक्त असहायहरूका लागि आवश्यकता अनुसारको सेवा प्रवाहमा लागिरहेको छ।
अहिले यो स्वास्थ्यलाई चाहिँ नि हामीले गाउँ गाउँ टोल टोल पुर्याएका छौँ। प्रत्येक महिना हामी स्वास्थ्य शिविर टोल टोलमा गराउन उहाँहरूलाई अनुरोध गर्छौँ, तर उहाँहरूले पनि सहयोग गर्नुभएको छ। हामी ज्येष्ठ नागरिकहरू, त्यस्तै अब यहाँ भएका महिला स्वास्थ्य स्वयंसेविकाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यो स्वास्थ्य सम्बन्धी अब थप प्रभावकारी गराउनुपर्छ भन्ने हिसाबले जस्तो स्रोत साधनसहित हामीले उपलब्ध गर्न सकेको स्रोत साधन, उच्च रक्तचाप मापन गर्ने यन्त्र, थर्मोमिटर एउटा स्वास्थ्य स्वयंसेविकाको झोलामा हुनुपर्छ, उसको घरमा हुनुपर्छ।
उसको घरको छिमेकीलाई कुनै केही भयो भने उसले त्यो सेवा प्रदान गर्न सक्नुपर्छ भन्ने हिसाबले विज्ञहरू ल्याएर उहाँहरूलाई पनि प्रशिक्षित गराएर त्यसरी त्यो स्रोत साधन हस्तान्तरण गरेका छौँ। र अहिले चाहिँ आएर ज्येष्ठ नागरिकहरूलाई लक्षित गर्ने हिसाबले कुनै पनि ज्येष्ठ नागरिकहरूलाई एकदम समस्या भयो, आपद विपद पऱ्यो, दम सम्बन्धी समस्या भयो, अक्सिजन सम्बन्धी समस्या भयो भने तुरन्त उहाँहरू आएर चाहिँ यो वडा कार्यालयमा यो स्वास्थ्य केन्द्रमा आएर चाहिँ नि उहाँहरूले आफ्नो सुविधा लिन पाउन सक्नुहुने हामीले त्यो पनि व्यवस्था गरेका छौँ।
स्थानीय सरकार अब आइसकेपछि अब हाम्रो के अरे नागरिकहरूलाई धेरै नै हामीले सुविधाहरू दिइरहेछौँ। अब जस्तै वडा समन्वयबाट हामीलाई उहाँहरूले नै हामीलाई धेरै नै इन्स्ट्रुमेन्टहरू पनि दिनुभयो हामीले माग गरे अनुसार। त्यो अनुसार हामीले नागरिकहरूलाई सेवा दिइरहेछौँ। जस्तै अक्सिजन दिने सिलिन्डरहरू उहाँहरूले हामीलाई खरिद गरिदिनु भयो। अनि के अरे अक्सिजन लिने त्यो अक्सिमिटरहरू पनि छ। अनि डायबिटिजको लागि हामीले सुगर टेस्ट गर्नको लागि त्यो मिटर ऊ पनि छ, इन्स्ट्रुमेन्टहरू पनि उपलब्ध छ। अनि त्यो सबै हाम्रो यहाँ सेवा हामीहरूले दिइरहेको छौँ। अब बिरामीहरू त अब आएर उहाँहरू अब पहिलाभन्दा धेरै नै परिवर्तन भयो, हामीले धेरै सेवा पाइराखेका छौँ भनेर एकदम खुसी हुनुहुन्छ। अब हामीहरूले पनि दिइरहेछौँ होइन, हाम्रो साथीहरूले पनि सबैले हामीले आफ्नो गर्ने सेवाहरू दिइरहेछौँ हामीले सबैले। अनि उहाँहरू भन्नुहुन्छ पहिलाभन्दा अहिले हामीलाई धेरै सुविधा भइरहेछ। हामीले टाढा जानु पर्थ्यो, यहाँबाट हेल्पपोस्टबाट हामीले हस्पिटलहरू जानु पर्थ्यो, अहिले त्यहाँ जान पर्दैन, हामीले केही कति सुविधाहरू यहाँ नजिकै पाइरहेछौँ हामीले भनेर उनीहरू धेरै खुसी हुनुहुन्छ। बुढाबुढीहरू पनि आएर सबैले। अनि अब जस्तै आजमाको बिरामीहरू हुनुहुन्छ है, उहाँहरू आउनुहुन्छ, कतिपयहरू सासै फेर्न नसकेर यहाँ आउनुहुन्छ। अनि उहाँहरूलाई हामीले अक्सिजन जोडेर औषधिहरू उपचार गरेर गर्छ।
वडावासीले पाउनुपर्ने सेवा तथा सुविधाका लागि वडा कार्यालयले चुस्त सेवा प्रदान गर्दै र सहजीकरण गर्दै समेत आएको छ।
यो फोटोकपी गरिदिन्छु, त्यो निकालेर गर्नु है। यो अहिले हामीले चाहिँ सङ्घीयताको अभ्यास गरिरहँदा जब जनप्रतिनिधिविहीन अवस्थामा भन्दा बाहेक अहिले हामीले जनप्रतिनिधि सहित प्रशासन र जनप्रतिनिधिबीच समन्वय गरेर सेवा प्रदान गर्न हामीलाई पनि जनप्रतिनिधिहरूलाई पनि सहज भएको छ। हामीले वडाको तर्फबाट प्रदान गर्ने सेवा सुविधाहरूलाई जतिसक्दो छिटो छरितो मितव्ययी र सहज तरिकाले जनतालाई उपलब्ध गराउन केही कसर पनि बाँकी राखेका छैन। हामी निरन्तर रूपमा लागिपरेका छौँ। सरकारको सुशासन सहितको सेवा प्रवाह, मुस्कान सहितको सेवा प्रवाहमा हामी एवं रीतिले निरन्तर रूपमा लागिरहनेछौँ।
यस वडा विभिन्न ऐतिहासिक तथा प्राकृतिक स्रोत साधनको धनी वडा हो। यसको संरक्षणमा वडा कार्यालयले विशेष ध्यान दिँदै आएको छ।
प्राकृतिक रूपमा यो स्रोतहरूलाई व्यवस्थापन गर्नुपर्ने हाम्रो मुख्य दायित्व नै हो, किनभने हाम्रो सीमित स्रोत, हामीसित भएको स्रोत मुख्य स्रोतै हाम्रो प्राकृतिक स्रोतहरू हुन्। अब यस अन्तर्गत रहेका जस्तो अब हाम्रो एउटा 2.5 हेक्टरमा एउटा फैलिएको सार्वजनिक सामुदायिक वन जङ्गल छ, त्यसको व्यवस्थापनको लागि पनि हामीले रिटेनिङ वालहरू दिएर त्यसलाई चाहिँ भूक्षय हुनबाट रोक्नको लागि रिटेनिङ वालहरू दिएर अब आगामी दिनमा चाहिँ नि त्यसलाई एउटा पार्कको रूपमा चाहिँ नि एउटा सबैलाई हुने गरी एउटा जगिङ ट्र्याक सहितको पार्कको निर्माण गर्ने, वृक्षारोपणहरू गर्ने र त्यसलाई संरक्षण गर्ने कुरामा हामी लागेका छौँ। र रहेका केही ठाउँहरूमा रहेका स्रोत खानेपानीका स्रोतहरू छन्, त्यसलाई कमसेकम व्यवस्था गरेर 200-400 परिवारले, 200-400 परिवारका सदस्यहरूले त्यो त्यहाँबाट पनि त्यो नेचुरल पानी पनि पिएर त्यहाँबाट लिएर आफ्नो आवश्यकता परिपूर्ति गर्नको लागि पनि त्यस्तो ठाउँहरूमा पनि हामीले केही स्रोत साधनको संरक्षणहरू गरिरहेका छौँ। र हाम्रो सार्वजनिक जग्गालाई पनि संरक्षणको लागि हामीले वडावासी महानुभावहरूको आवश्यकता अनुसार र हामीले देखेको ठाउँमा अतिक्रमण भएका ठाउँहरूलाई हामीले पटक पटक मौखिक रूपमा, लिखित रूपमा उहाँहरूलाई सजग गराएर त्यो सार्वजनिक जग्गालाई संरक्षण गर्ने अभियानमा पनि हामी लागिरहेका छौँ। अब हामीले सुरु गरेका छौँ। केही सार्वजनिक जग्गा संरक्षण गरेर हामीले एउटा समुदायको लागि आवश्यक भवनहरू पनि निर्माण गरेका छौँ। केही सार्वजनिक जग्गाहरू हटाउँदै अतिक्रमण हटाउँदै पनि छौँ। र अब केही सार्वजनिक जग्गालाई भएको सार्वजनिक जग्गालाई संरक्षण गर्नको लागि अब एउटा ठोस रूपमा चाहिँ सार्वजनिक जग्गा संरक्षण समिति नै गठन गरेर अब वडाकै पहलमा, समुदायकै पहलमा चाहिँ नि अब भएका वडामा भएको सार्वजनिक जग्गाहरूलाई संरक्षण गरेर त्यसको सदुपयोग गराउनुपर्छ भन्ने हिसाबले हाम्रो यो अब भावी योजना पनि रहेको छ।
बुढानिलकण्ठ नगरपालिका वडा नम्बर 6 कृषिका लागि प्रशस्त सम्भावना बोकेको वडाको रूपमा चिनिन्छ। यसको विकास र विस्तारसँगै नागरिकहरूलाई व्यवसायीकरणतिर उन्मुख गराउँदै वडा कार्यालय निरन्तर अगाडि बढिरहेको छ।
जब हामी जनप्रतिनिधि भएर आइसकेपछि चाहिँ अब हरेक कुरामा चाहिँ अब उत्पादनशीललाई चाहिँ जोड्नुपर्छ भनेर भन्ने हिसाबले गरिरहँदाखेरि हामीले चाहिँ अहिले महिला लक्षित कार्यक्रमहरूमा चाहिँ जस्तो महिलाहरूलाई उद्यमी बनाउनुपर्छ भनेर धेरै ठुलो त होइन, अब वडामा कति नै ठुलो बजेट हुन्छ र त्यसले जति सक्दो जति सकिन्छ त्यसले चाहिँ हाम्रो धरमपुर महिला विकास समितिलाई चाहिँ हामीले साबुन बनाउनको लागि 3 लाख रुपियाँ उनीहरूलाई सपोर्ट गरेका छौँ। अरू वडामा भन्दा 6 नम्बर वडामा खेतीयोग्य जमिनहरू अलि धेरै नै छन्। त्यो हुँदाखेरि तपाईँले हेर्नु पनि हुन्छ होला सायद, अब हाम्रो 6 नम्बर वडामा चाहिँ लुँडी खोला, यो विष्णुमती बस्तीहरूमा चाहिँ टनेलहरू पनि धेरै देखिन्छन्। अनि त्यहाँ चाहिँ कृषि योग्य जमिनहरू पनि धेरै छन्, त्यहाँ तरकारी खेती गर्नेहरू पनि धेरै नै छन्। अनि उनीहरूले चाहिँ विभिन्न ठाउँबाट आएर बसोबास यहाँ जमिन भाडामा लिएर गर्नेहरू छन्। तर जहाँबाट आए पनि हाम्रै ठाउँमा आएर गरेको भनेर गरिरहँदाखेरि चाहिँ हामीले कृषिमा छुट्याएको बजेटले चाहिँ किसानहरूले चाहिँ तालिम दिने, गोलभेडा खेती कसरी लगाउने भनेर भन्ने तालिम दिने, अनि उन्नत बिउ बिजन चाहिँ हामीले बाँड्यौँ। दुई साल जे होस् जनप्रतिनिधि भएर आइसकेपछि पनि हामीले दुई रेगुलर व्यवसाय किसानहरूलाई अलि छुट्टै प्याकेट र निर्वाहमुखी गरेर घर घरमा खानको लागि पनि उन्नत जातको बिउ चाहिँ हामीले वितरण गऱ्यौँ कृषिको लागि चाहिँ। र व्यावसायिक उद्यमी गर्नेहरूको लागि पनि हामीले सपोर्ट गरेका छौँ, जस्तो मलहरू र बनाउने विधिहरू बनाएर चाहिँ तालिम पनि हामीले दिएका छौँ।
पूर्ण रूपमा सन्तुष्ट र उत्साहित देखिन्छन्।
धेरै नै सन्तुष्ट छ, धेरै उद्योग भएको छ। पहिलेभन्दा त अहिले धेरै नै सुख छ।
विकास निर्माणको बारेमा अब हाम्रो टोल टोलमा चाहिँ हरेक वर्ष चाहिँ बजेटहरू सर्टेन छुट्टिराखेको छ होइन, त्यो हिसाबले विकास चाहिँ भएकै छ भन्नु पर्यो। अरू अब हामीले सेवा सुविधाको बारेमा चाहिँ अब पहिला चाहिँ एउटा अपरिचित एउटा सचिवहरू हुनुहुन्थ्यो होइन, अब अहिले चाहिँ वडामा स्थानीय निकायको टोलवासीहरू उहाँहरू एकअर्कामा परिचित हुनुहुन्छ। त्यो हिसाबले चाहिँ हामीलाई काम गर्न चाहिँ सहजै भइराखेको।
पहिला गाविस भन्दाखेरि पहिला हामीले हरेक कुरा बजेट काम हुँदाखेरि जिल्ला विकास जानुपर्छ, त्यहाँबाट हरेक कुरा केन्द्रबाट ल्याएर अब जिल्ला विकास गएर त्यहाँबाट अब बजेट ल्याउनुपर्छ होइन। अहिले स्थानीय सरकारमा हामीलाई धेरै राहत भएको छ, धेरै कुरा हामीलाई फाइदा छ होइन। किनकि हामीले चुनेर पठाएको जनप्रतिनिधिसँग अहिले हामी आमुन्ने सामुन्ने बसेर के हो हाम्रो माग, आफ्नो टोलको विकास कसरी गर्नुपर्छ, के गर्नुपर्छ भनेर अहिले चाहिँ हामी खुलेआम एकदम साथीभाइको हिसाबले नजिक भएर हरेक कुरा हामीलाई सहज भएको छ अहिले।
बुढानिलकण्ठ वडा नम्बर 6 समृद्ध नगर बनाउन स्थानीयवासीहरूको साथ सहयोग लिएर जनप्रतिनिधिहरू मन, वचन र कर्मले अहोरात्र लागिरहेका छन्।